नमस्कार, यहाँलाई स्वागत छ हाम्रो राप्ती एफएम विशाल न्युज दैनिक र पालिका पानाको लागि ग्राउन्ड स्टोरीको प्रस्तुति कमान्डरसँग विशाल बहसमा। हामीले आसन्न निर्वाचनका उम्मेद्वारका कमान्डरहरूसँग यो कार्यक्रममा छलफल गर्छौँ। यहाँले फ्रेममा देखिसक्नु भएको छ, आज हामी समक्ष राप्रपाका उम्मेद्वार बलराम खनालका चुनावी कमान्डर गोविन्द प्रसाद अधिकारी मेरो साथमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
राप्रपाको माहौल त तपाईँ दैनिक घर दैलोमा गइराख्नु भएको छ नि गोविन्द सर, होइन?
हजुर,
हजुरले बलराम खनाललाई नै उम्मेदवारको रूपमा कसरी प्रस्तुत गर्नुहुन्छ जनताको माझमा चाहिँ?
यस्तो छ, प्रश्नलाई धन्यवाद। बलराम खनाल त्यो व्यक्ति हो जो मैले चिन्दाखेरि पनि तपाईँको उहाँको जुन इमान्दारिता, उहाँको जुन समाजसेवीप्रतिको भावना र अहिलेसम्म नि भन्दाखेरि तपाईँले एक नम्बर क्षेत्रमा बुझ्दाखेरि उहाँले कुनै पनि पार्टी अथवा कुनै पनि व्यक्ति भनेर भेदभाव नगरिकन उहाँले आफूले सक्ने बलबुताले भएको कुराहरू र समाजलाई जानुपर्ने, जस्तो तपाईँको हस्पिटलमा भयो, पुलिस चौकी भयो, निर्दोष परेको छ कि त्यसमा बढी चिन्तित हुने व्यक्तिमा पाउँछु मैले उहाँलाई।
हजुर।
र हामीले यसपालि उम्मेदवार हाम्रो क्षेत्रीय अध्यक्ष नै हुनुहुन्छ, उहाँलाई अब यो के भयो भने तपाईँको उहाँको इन्ट्रेस्ट बुझ्ने बित्तिकै उहाँ जस्तो क्यापेबल व्यक्ति, उहाँ जस्तो इमान्दार व्यक्ति चाहिँ अरू पार्टीमा छैन है भन्ने कुरा भइसकेपछि हामीले उहाँलाई चुनावमा चाहिँ अगाडि बढाएका हौँ र हामीले एकल सिफारिस गरेर यहाँबाट पठाएको हो, त्यो बलराम खनाल हो।
ए हजुर। जस्तो गएको निर्वाचनमा पनि यहाँहरूको उपस्थिति भयो, यो क्षेत्रमा जित हासिल भएन नि त। यहाँले चाहिँ गएको निर्वाचनबाट के पाठ सिक्नु भएको छ, यो पार्टीले के पाठ सिकेको छ?
यस्तो गएको निर्वाचनमा नि हामी यस्तो छ कि तपाईँ हामी चाहिँ जित्छौँ भनेर हिँडेको। हामी पहिला चाहिँ हामी बलरामजी नै प्रदेश खमा उठ्नुभएको थियो र त्यो बेलामा पनि हामी यस्तो प्रतिस्पर्धामा गएको थियौँ कि तपाईँको चाहिँ लगभग 9485 कति मत लिएर आउनुभयो उहाँले पनि। त्यो भनेको एकदमै राम्रो हो। जुन राप्रपालाई पहिलादेखि जनताले अलिकति नराम्रो धारणा जुन हेर्ने चलन थियो एउटा चाहिँ, त्यो अरू पार्टीहरूले जस्तै नराम्रो तरिकाले चाहिँ त्यो भनौँ न वाहियात फैलाएर सोसियल मिडियामा अलिकति अपमान गरेर गर्दाखेरि हामीले चाहिँ बलरामजीकै कारणले चाहिँ हामीले प्रदेश खमा राम्रै मत ल्याउन सफल भयौँ। त्यसपछि जब 74 सालमा पनि हामी 74 सालमा म काठमाडौँ बस्थेँ, 74 सालमा म आएर मेयरमा उम्मेदवार दिइसकेपछि हामीले चहलपहल बनाउन थाल्यौँ। किनभने हामीले के बुझ्यौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको त्यो पार्टी हो जसले धर्म संस्कृति देखि दुनियाँलाई संरक्षण गरेर हाम्रो देशलाई जोगाउनुपर्छ, पहिला व्यक्ति होइन देश बन्नुपर्छ, देश जोगाउनुपर्छ, देश बनाउनुपर्छ भन्ने उद्देश्य साथ राप्रपा अगाडि भयो भने म त्यसमै लागेर चाहिँ म 74 सालमा मेयर पनि उठेको थिएँ यहाँ रत्ननगरको है।
हजुर, 74मा। हजुर।
त्यसपछि नि अनि बल्ल प्रचार भएपछि हामीले चाहिँ अहिले चाहिँ यस्तो भयो तपाईँको अहिले बलरामजीलाई उठाउँदाखेरि चाहिँ यस्तो राम्रो माहौल बन्यो कि उहाँले नचिनेको सायद व्यक्ति छैन, सङ्घ संस्था छैन, क्लबका विद्यार्थी क्लब छैनन्, जहाँ पनि उहाँले जहिले पनि उहाँलाई प्रमुख अतिथि बोलाउने, उहाँले सक्दो सहयोग जसलाई पनि गर्ने र अहिले माहौलमा यति राम्रो भयो कि बलराम खनालको विकल्प अरू छैन भन्ने माहौल आयो। र अहिले चाहिँ के छ तपाईँको भन्दाखेरि एक भोट बलराम, अर्को भोट हामी पार्टीलाई दिन दिन्छौँ, नत्र बलरामले एक भोट दिन्छ भन्ने कुरा चाहिँ हाम्रो धेरै ठाउँमा चाहिँ हामीले सुनेको माहौल त्यस्तो बनाएको मैले भेटेँ अहिले।
माहौल त्यस्तो भेट्नु भएको छ। तपाईँ चुनावी कमान्डर भएर क्षेत्र नम्बर 1 मा घुमिरहँदा क्षेत्र नम्बर 1 को समस्या चाहिँ तपाईँले के देख्नुभयो?
यस्तो क्षेत्र नम्बर 1मा धेरै समस्याहरू छन्। समस्याको बावजुद के भने यहाँ धेरै अरू पार्टीका नेताहरू विजय भएर नै गइसक्यो, धेरै संसद पाइसकेका कुराहरू हो। र क्षेत्र नम्बर 1मा मेन समस्या भनेको सरकारी निकायले जुन अहिले यो तपाईँको चाहिँ यो बफर जोन कन्सेप्टले गर्दाखेरि नि धेरै ठाउँ विकास गर्न सकेका छैन।
ए हजुर।
किन बफर जोन भन्ने यस्तो छ जसले जनताको हितमा भन्दा नि जनताको दुःख दिने नियतले चाहिँ स्थापना भएर कर्मचारी मात्रै लाई सुविधा दिने उद्देश्यले चाहिँ स्थापना भएको जस्तो लाग्छ मलाई चाहिँ। यो जुन बफर जोन मध्यवर्ती क्षेत्र भन्ने जुन छ, जसमा चाहिँ एउटा चाहिँ बिचमा बाटोमा बिचमा एउटा रुख निक्ल्यो भने त्यसलाई रुख पालेर विकास बाटो बनाउन नि विभिन्न लफडा विभिन्न ऊ छ। र नेपालमा भन्दाखेरि यो संरक्षणमा यो एउटा यस्तो हाउगुजी फैलाइदियो कि अस्ति मैले कहाँ एउटा मिडियामा पनि सुनेको थिएँ, हाम्रो कुन चाहिँ नेताले भन्नुभएको थियो नेपालमा मान्छे काट्नुभन्दा रुख काट्नु धेरै गाह्रो रहेछ, धेरै चाहिँ अप्ठ्यारो रहेछ भन्ने सुनेको थिएँ। जुन मैले मेरो दिमागमा के गलत अर्थ नलागोस्, बफर जोनले त्यतिसम्म चाहिँ मान्छेले जस्तो तपाईँ भन्नु त्यो पनि कस्तो कन्सेप्टमा बफर जोन पनि हो।
ए गलत अर्थ नलागोस्, तर त्यति बफर जोनले त्यतिसम्म। हजुर।
जस्तै हाम्रो नेसनल पार्कभित्र त्यत्रो काठहरू छन्, निकाल्न हुँदैन, त्यो इको सिस्टम गर्छ, कन्जर्भेसन गर्नुपर्छ, सबै रोक्नुपर्छ, हो स्वाभाविक हो। नेपालमा सालको काठ काट्न पाउने अनि मलेसियाबाट सालको के अरे काठहरू चाहिँ इम्पोर्ट गर्न सक्ने भने मलेसियालाई संरक्षण चाहिँदैन त, होइन? थाइल्यान्ड संरक्षण चाहिँदैन।
त्यस कारणले गर्दाखेरि यो बफर जोन भन्नेले अलिकति अप्ठ्यारो पारेको छ विकासलाई। मैले विकासतिर जोडेँ, विकास निर्माणलाई चाहिँ हाम्रो अधिकांश क्षेत्र एक नम्बर क्षेत्र चाहिँ बफर जोनभित्र पर्छ र यसले गर्दा विकास निर्माणलाई अप्ठ्यारो चाहिँ पाइरहेछ। यसले पनि चिर्न पर्छ भनेर हामी अगाडि बढिरहेको छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी हामी जनताको हितमा हामी के भन्छौँ भने संरक्षण सँगसँगै दिगो विकास भन्छौँ। संरक्षण सँगसँगै दिगो विकास, विकास पनि चाहियो। संरक्षण के को लागि यदि मानव हितको लागि हुँदैन भन्ने कुरा नै आइरहेछ होइन। त्यस कारण त्यसरी गइरहेको छौँ। र अरू त ठिक छ। यहाँ के छ भने यो राज्यबाट चाहिँ अलिकति पपुलरिटी, अलिकति पपुलर भएको नेता नआउँदाखेरि यहाँ बजेटहरू नआउने होइन। जस्तै तपाईँ 3 नम्बर क्षेत्र हेर्नुहुन्छ भने प्रचण्ड स्वयं प्रधानमन्त्री हुनुभएको रेणु उहाँको मेयर हुँदाखेरि प्रधानमन्त्रीले त गर्नु पऱ्यो नि त, सबै जिल्लामा हो, तर उहाँले चाहिँ आफ्नो छोरीको एरिया मात्रै बढाएर अहिले भरपुर बढी विकास भएको देखिया मात्रै हो होइन। र एउटा कुरा के छ भने हाम्रो कन्सेप्टमा के छ भने देश विकास त्यो ठाउँ त्यो बेला विकास हुन्छ जुन बेलामा त्यहाँको चाहिँ तपाईँको जनताहरू, त्यहाँको जनताहरू कतिको शिक्षित छन्, कतिको स्वास्थ्यमा पहुँच कस्तो छ, तपाईँको रोजगारी के छ होइन, त्यस्तो इन्डिकेट गर्छ एउटा विकासको ठाउँको। यो बाटोघाटो बनाएर अथवा पुल पुलिसा बनाएर अथवा त्यो अब सुशासन काम बढी गर्नु पऱ्यो भन्ने कुरा हाम्रो चाहिँ हो, त्यही हो हाम्रो कुरा चाहिँ।
सुशासनको काम बढी गर्नु पर्यो।
र
जस्तो यहाँले चाहिँ सुशासनको कुरालाई पनि जोड दिनु भयो नि त होइन।
एकदम एकदम एकदम
अब अरू यो बाहेकमा पनि राप्रपाले चाहिँ अहिले सङ्घीयता आइसके पछाडिको समयमा धर्मनिरपेक्षताको कुराकानी अन्य धेरै कुराहरूलाई चाहिँ प्रायोरिटी दिएर देश साझा भइरहेको अवस्थामा राज संस्था अथवा यो भन्ने खालको जुन बढी फोकस गरेको छ, जुन त्यो योजनाहरू बढी लिएर आएको छ, त्यस्तो एजेन्डा अगाडि सारेको छ भनेर अहिले आलोचना पनि हुन्छ। यो विषयमा चाहिँ तपाईँको धारणा के छ?
होइन, तपाईँहरू जस्तो पत्रकारले बुझ्नुपर्ने कारण के छ भने तपाईँको हाम्रो देशलाई धर्मनिरपेक्ष कसले बनायो भन्दाखेरि एक दुई चारजना अलि टाठाबाठा बनाउँदा ढाका टोपी लगाएर दौरा सुरुवाल लगाएर हिँड्दैमा हामीले भने हुन्छ भन्ने कुराले धर्मनिरपेक्ष बनायो। न यो जनतासँग सोधिएको थियो न जन्मसङ्ग्रह गरिएको थियो, एउटा कुरो। अर्को कुरो राज संस्थाको बारेमा मैले के भन्न चाहेँ भने अहिले तपाईँ पत्रकारले बुझ्न सक्नुहुन्छ, युट्युब हेर्न सक्नुहुन्छ, जहाँ पनि विश्वको अहिले भएको साबिक देशहरूमा यदि देशहरूमा तपाईँले चाहिँ सुख समृद्धि होइन, जनता खुसी भएको समृद्धि भएको देश टप 10बाट हेरौँ, एकदेखि टप 10सम्म हेरौँ, त्यहाँ अधिकांश राज संस्था छ। कुरा बुझ्नुभयो। अनि तपाईँको दरिद्र खान पनि एकदम पिछडिएका मुलुकहरू जुन छ तलबाट माथि टप 10 आउँछ, अधिकांश गणतन्त्र छ। त्यस कारण एउटा अभिभावक चाहिन्छ भन्ने कुरा हाम्रो अभिभावक राज संस्था, संवैधानिक राज संस्था, त्यसपछि बल्ल जनताको चाहिँ अनि शासन सुरु हुन्छ। त्यो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने कि होइन, अनि जनताले शासन गर्ने, निर्वाचनमा जाने हो, प्रजातान्त्रिक तरिकाले जाने हो। जस्तो तपाईँले अहिले भनौँ हाम्रो राज संस्था भएको देशहरू भन्दाखेरि सबभन्दा ठुलो प्रजातान्त्रिक मुलुक भनेको इङ्ल्यान्ड भन्छ, त्यहाँ राज संस्था छ। सबभन्दा विकसित कतारदेखि लिएर विभिन्न राष्ट्रहरू त्यहाँ राज संस्था छ, किनकि त्यो अभिभावक हो। तपाईँले भन्नै पर्दा योभन्दा पहिला जुन 46 सालभन्दा पहिला म त एउटा पर्यटक व्यवसायी हो, सौराम बसेको मान्छे हो, 46 सालभन्दा पहिला राज संस्था जुन बेला हाम्रो देशमा थियो त्यो बेला हामी विदेश जान मान्छे त्यति चाहन्थेन र विदेश जाँदा हामीले यो भिजा एप्लाई गर्नुपर्ने मैले सुनेको थिइनँ, सिधै जाने एयरपोर्टमा अनरेबल भिजा हान्ने चलन थियो। अब त्यसपछि के भयो त अहिले हामीलाई तपाईँको विदेशमा गएर नेपालको इज्जत यति खस्कायो कि पहिला त्यस्तो इज्जत पाउने नेपालीहरू अहिले यस्तो खस्काइदियो, यो सबै गणतन्त्रको then हो। अहिले तपाईँलाई भन्नुपर्दा हामी दुईवटा मात्रै पथ भन्छौँ, एउटा भन्छौँ गणतन्त्र भनेको अहिले चाहिँ जसले जे भने पनि प्रचण्ड पथ,
ए
अनि अर्को चाहिँ हामी पृथ्वी पथ भन्छौँ। यो हाम्रो भूगोल, हाम्रो राजनीतिक रहनसहन, हाम्रो रीतिरिवाज, हाम्रो संस्कृति, हाम्रो इतिहास बोकेको पृथ्वीनारायण शाहले के गरेर गयो, त्यस कारण उहाँको बाणीहरू पनि सुन्नुहुन्छ होला, जस्तै घुस लिने र घुस दिने देशका महान शत्रु हुन् भन्ने होइन, त्यो त्यस्तो त्यस्तो बाणीहरू पढ्नुभयो भने तपाईँले बुझ्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी पृथ्वीपथमा चाहिँ हामी इन्भल्भ छौँ, हामी पृथ्वीपथलाई लिन्छौँ, किन हाम्रो माटो सुहाउँदो, भूगोल सुहाउँदो, त्यसमा जाने भयो हामी। र अहिले बिस्तारै हाम्रो चाहिँ तपाईँको चाहिँ हाम्रो जनताहरूले पनि बुझ्दै जानुभयो कि यो हामी गणतन्त्र भनेर अथवा विभिन्न बहानामा विभिन्न चाहिँ फुस्रो धाक देखाएर हिँडेको हामी गलत बाटोमा हिँडेको छौँ भनेर आम जनताले बुझ्नु भइसक्यो। अहिले धेरै कुरा अब जस्तै सोसियल मिडियाले पनि बुझ्नु भइसक्यो। त्यस कारणले खासै ऊ होइन, अब जनताले बुझाएको होइन, हामी धेरै आशा छौँ अब हाम्रो एजेन्डा। अनि अर्को कुरो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै त्यो जसले आफ्नो एजेन्डा लिएर हिँडेको छ। र हामी चाहिँ के भन्छौँ भने हामी अर्कालाई गाली नगरौँ है, अरू पार्टीलाई गाली नगरौँ है, हामी हाम्रो एजेन्डा के छ त्यही मात्र बोकौँ, त्यही मात्र बोकेर अगाडि बढौँ र हाम्रो एजेन्डा स्थापित गरौँ। र अरू पार्टी हेर्नुहुन्छ भने म गाली गर्दिनँ, अरू पनि सम्मानित व्यक्तिहरू हुनुहुन्छ, अरू पार्टीको एजेन्डा के छ भन्दाखेरि एउटा पार्टीले अर्को पार्टीलाई गाली गर्नुभन्दा अरू एजेन्डा मैले देखाएको छैन।
त्यो गाली राप्रपामा छैन।
राप्रपाले हामीले गाली गर्दैनौँ होइन, उहाँले जे सोच्नुभयो त्यसरी हिँड्नुभयो, आखिर मूल्याङ्कन गर्ने त जनताले हो।
हजुर।
त्यो त हाम्रो त अब हामी फेरि हिंसामा विश्वास नगर्ने पऱ्यो हामी चाहिँ, हिंसा नगरौँ है। हाम्रो अब धारणा निक्लेको छ नि, यो नेपाल बन्द जुन गणतन्त्र आएपछि नेपाल बन्द जुन इतिहास बनेको नेपाल बन्द सदाको लागि बन्द गर्नुपर्छ है, यसमा जानु हुँदैन। हामी डिबेट गरौँ, संसदमा डिबेट गरौँ, जे गरौँ, बहस गरौँ, तर जनतालाई चाहिँ जस्तै तपाईँलाई भन्नुपर्दाखेरि यदि यही गणतन्त्र व्यवस्था, यही संविधान, तपाईँको यही व्यवस्था सबै ठिक भयो भने जेनजी आन्दोलन किन गर्नु पर्थ्यो होइन? अब जेनजी आन्दोलन गरेर उपलब्ध भयो के भयो त? त्यही 84को 82 सार्यो, त्यही व्यवस्था तपाईँको होइन, त्यही हो। अब भन्नै पर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अरू तपाईँ राष्ट्रिय स्वतन्त्र भन्नुहोस्, नेपाली कम्युनिस्ट पार्टी भन्नुहोस्, नेपाली काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, यिनीहरू भनेको नाम मात्र फरक हो, एउटै धार हो नि। उनीहरूले यही व्यवस्था ठिक छ, धर्मनिरपेक्ष ठिक छ, संहिता ठिक छ, सबै ठिक छ भन्ने। त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै त्यो पार्टी हो जसले यो व्यवस्था ठिक भएन है, यसले जनताको हितमा गरेन है, यसले देशलाई ऋण बढी बोकायो है, यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ र हाम्रो देशको माटो सुहाउँदो भनेको केन्द्रीय सरकार र बलियो स्थानीय सरकार मात्र भने हामीलाई पुग्छ भन्ने कुरा हो। हामी त राष्ट्रिय सभाको पनि विरोध गर्छौँ। राष्ट्रिय सभाको के भयो भने अहिले तपाईँको यो व्यवस्थामा जस्तै इक्जाम्पल राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा जुनसुकै पनि बहुमत लिएर गयो, ऊ घन्टी बाहेक अर्को पार्टी बाहेक गयो भने ल दुई तिहाई पुग्यो होला संविधान सभामा उसमा, अनि त्यहाँबाट एउटा विधेयक पास गर्नु पऱ्यो भने कहाँ जान्छ? राष्ट्रिय सभामा जान्छ, त्यहाँ त अरूको मान्छे छैन, त्यसले त रोकिरहन्छ। त्यस कारण यो व्यवस्थालाई यस्तो फिल्टर नगरिकन हामी अगाडि बढ्यौँ भने देश त भड्खालोमा जाने हो, ठुलो दुर्घटना हुने हो। त्यस कारण म सबैलाई अपिल गर्छु कि यसपालि हजुरहरूले भोट दिँदाखेरि नि एकदम सोचेर विचार गरेर एजेन्डा हेरेर भोट दिनु हुन विनम्र अनुरोध गर्दछु म।
जस्तो यहाँ घर दैलोमा जाँदा जनतामा चाहिँ उत्साह बढी देख्नु भएको छ कि अथवा असन्तुष्टि के देख्नु भएको छ?
होइन, उत्साह चाहिँ उहाँहरूलाई अब चाहिँ केही चेन्ज हुन्छ नि, उत्साह चाहिँ छ, तर असन्तुष्टि चाहिँ उहाँले कतिमा पोख्नुभयो भने अब हामीले नगरेको गल्ती पनि हामीले सहन पर्ने भएको छ। के भन्नुहुन्छ भने जुनसुकै नेता आए पनि जितेर गएपछि फर्केर आउने होइन भन्छ। ए बाबा हामीलाई कहिले जिताउनु भएर हामी फर्केर आउने नआउने भन्ने कुरा गर्नु त भएन नि। अब हामीलाई जिताउनुहोस्, त्यसपछि भन्नुहोस्। हाम्रो प्रत्येक वार्डमा, हाम्रो प्रत्येक नगरमा, प्रत्येक टोलमा हाम्रो प्रतिनिधिहरू छन्, उहाँ मार्फत हामी जहिले पनि हाजिर हुन्छौँ भन्ने प्रतिबद्धता जारी गरेका छौँ, अहिले जारी गरेर हामी घुम्दैछौँ। त्यस कारणले गर्दा कतिपय कुरामा उहाँहरू एकदम धेरै कन्फ्युज हुनुभएको छ। अब हाम्रै मान्छे, हाम्रै माटो र सुहाउने मान्छे उम्मेदवार हुनुपर्छ भएर।
हजुर, जस्तो युवा मतदाता अथवा पहिलोपटक मतदान गर्ने मान्छेलाई जो जनता हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँले अथवा राप्रपाले चाहिँ आकर्षित गर्नको लागि केही योजनाहरू लिएर आएको छ?
अब यस्तो तपाईँको हाम्रो योजना भनेको नि हाम्रो चाहिँ अहिले चाहिँ एउटा अस्ति पनि निक्ल्यो एउटा चाहिँ हाम्रो प्रतिबद्धता पत्र भन्ने एउटा निक्लिसकेको छ होइन, हाम्रो सिद्धान्त निक्लिसकेको छ।
पत्र, हजुर हो।
युवाहरूलाई हाम्रो उनीहरूको योजना, हाम्रो युवाहरूको चाहना अनुसार हामीले त उनीहरूलाई कन्भिन्स गरेका छौँ। जस्तै तपाईँलाई भन्नुपर्दा यो गणतन्त्रभन्दा पहिला तपाईँको चाहिँ जस्तै यो पञ्चायत कालमा भनौँ न, राज संस्थाको पालामा चाहिँ हाम्रो देशमा त्यतिवटा कल कारखानाहरू, त्यति चाहिँ अथाह कल कारखानाहरू सबै थिए जसमा रोजगारी यहीँको युवाले रोजगारी पाउँथे। विदेशबाट काम गर्न आउने मान्छेहरू हामी नेपाल जा रहे हैं भन्थे बङ्गलादेश मान्छेहरू, किनकि अहिले हामी जुन विदेश जान्छौँ अस्ट्रेलिया यता भन्ने नि चलन, त्यो बेला चाहिँ बाहिरको मान्छे आउँथ्यो। तर जुन बेला यो गणतन्त्र आएर विभिन्न चाहिँ तपाईँको चाहिँ गुटबन्दी अथवा त्यो सङ्गठनको नाममा चल्न नदिएर त्यो जुन कल कारखाना बिक्री वितरण गर्दै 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 अहिले सबै शून्य अवस्थामा गएपछि बाध्य भएर युवाहरू बाहिर जान आँटेको हो। र हामी चाहिँ यसलाई चाहिँ इस्टाब्लिस गर्छौँ र हाम्रो युवा शक्तिलाई नेपालमै हामी रोजगार व्यवस्था गर्छौँ भनेर हाम्रो केन्द्रदेखि तलसम्म सर्कल भएर हाम्रो सिद्धान्तै दिएछ कि हामी नेपाली जनतालाई नेपालमै राख्नुपर्छ भन्ने कुरा, त्यसमा हामी प्रतिबद्ध छौँ।
हजुर, जस्तो यहाँहरूले निर्वाचनमा घर घरमा जनतासँग जाँदाखेरि चाहिँ पहिलो प्राथमिकतामा रोजगारलाई राख्नु भएको छ कि विकासलाई अथवा सुशासनलाई?
हामीले सुशासनलाई राखेका छौँ। मैले तपाईँलाई भने नि हामीले दुई तिनवटा गरेका छौँ। एउटा पब्लिकको इजी एक्सेस भनेको सहज स्वास्थ्यमा हुनु पऱ्यो, शिक्षामा सहज हुनु पऱ्यो, रोजगार ग्यारेन्टी हुनु पऱ्यो होइन। तपाईँको यति भएपछि हाम्रो विकास निर्माण भन्ने त्यो रोजगार यदि तपाईँले चाहिँ महिनाको लाख रुपियाँ कमाउनुहुन्छ भने तपाईँले महिना 10,000 विकासमा फाल्ने के गाह्रो हुन्छ त नि? अनि विकास भएर चाहिँ अब अहिले विकास कस्तो आइदियो भने तपाईँको जुन जनताको जुन ठाउँमा चाहिँ साइकल चढ्ने जनताको हैसियत छैन त्यहाँ एयरपोर्ट बनाएर केही फाइदा हुन्छ? पहिला जनतालाई त फ्लाइटमा चढ्न सक्ने हैसियतमा पुर्याउनु पर्ने होला नि त, अनि बल्ल त्यहाँ एयरपोर्टको डिमान्ड हुन्छ, त्यस्तै हुन्छ। अब जुन मान्छेहरूले साइकल चढ्न सक्दैन त्यहाँ एयरपोर्ट बनाउने चलन छ, किनकि त्यसमा अब जहाँसम्म लाग्छ मिडियामा पनि त्यति स्योर छैन। तर जुन ठाउँमा विकास निर्माण बढी चाहिँ गरेर चाहिँ त्यो जुन भौतिक कन्स्ट्रक्सन गर्छ नि त्यहाँ बढी कमिसन आउँछ अरे, त्यही भएर त्यसमा बढी जोड दिन्छ नेताहरूले भन्ने चाहिँ सुनेको छु मैले। जस्तो तपाईँ अहिले राजेन्द्र लिङ्गदेनले एउटा चाहिँ हाम्रो सम्मानित अध्यक्षज्यूले चाहिँ पोखरा एयरपोर्टको निकाल्नुको प्रतिवेदन कति करप्सन भएर रहेछ भन्ने कुरा, त्यस्तो त कति होला कति होला होइन। त्यस कारणले गर्दा यो तपाईँको संविधानदेखि लिएर यो लुज पोइन्टहरू चाहिँ जहाँ चाहिँ भ्रष्टाचारले चाहिँ प्रश्रय दिने खाले बनायो संविधान, त्यसको विरोधमा हामी कटिबद्ध भएर लागि नै रहन्छौँ।
अब हामी अन्तिमतिर नै आइसकेका छौँ।
हजुर,
यो निर्वाचनले चाहिँ जनताको जीवनशैलीमा परिवर्तन ल्याउँछ भन्ने कुराको तपाईँले के छ तपाईँहरूको धारणा, तपाईँको पार्टीको धारणा?
होइन, यो यस्तो तपाईँको जादुको छडी जस्तो तुरुन्तै चेन्ज चाहिँ होला जस्तो लाग्दैन मलाई होइन।
हजुर।
जनता, कतिपय जनताले बुझ्न पर्ने नि छ। र मैले के भन्छु भने हाम्रो देशमा भएको जुन भोटर जनताहरू धेरै विदेश पलायन भइसकेका छन्, उहाँहरूले उहाँबाट चाहिँ उहाँको चाहना अनुसार उहाँको चाहिँ नोट चल्ने भोट नचल्ने अवस्था छ होइन। त्यस कारणले गर्दा यहाँ अधिकांश अहिले जनताहरू कस्तो पनि भइदियो भने यो एउटा किसिमको ट्रेन आएको थियो नि, झोले ट्रेन भन्ने, त्यस्ता मान्छेहरू पनि बढी बाहुल्यता छ। र अहिले पनि हाम्रो जनतामा चाहिँ त्यति शिक्षा नपुगिसकेका हो कि जस्तो तपाईँहरू जस्तो पत्रकारहरूले त्यो चाहिँ बुझाउनु पर्ने हुन्छ। र अब मैले हाम्रो भोटरहरूलाई, हाम्रो जनतालाई के भन्छु भने तपाईँहरूले भोट दिनुभन्दा पहिला एकचोटि राम्रोसँग सोच्नुहोस्, कुन चाहिँ पार्टीको एजेन्डा के हो, कुन चाहिँ पार्टी हाम्रो लागि ठिक छ भनेर उहाँले हेरेर उहाँको चाहिँ तपाईँको चाहिँ घोषणापत्र अथवा के हेरेर मूल्याङ्कन गर्नु हुन अनुरोध गर्दछु। अर्कोलाई गाली गर्ने होइन, पहिला आफै सच्यौँ, आफै सच्यौँ भने देश सचिन्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ म अधिकांश मतदातालाई भन्छु, यो मत दिनु र छोरी दिनु उस्तो उस्तो, हामी चाहिँ छोरी दिँदाखेरि त्यो घर कस्तो छ, त्यो घरको परिवार कस्तो छन् सबै हेर्छौँ भने मत दिँदा हावाको भरमा कसैलाई मत दिउँ, त्यो पनि बुझेर कुन चाहिँ पार्टीले हामीलाई चाहिँ दिगो तरिकाले विकास दिन सक्छ, कुन चाहिँ सज्जन छ त्यसलाई बुझेर मात्रै मतदान गरिदिनु हुनलाई विनम्र अनुरोध गर्दछु।
अब अन्तिममा आफ्नो मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर नमस्कार सम्पूर्ण मतदाताहरूलाई। मैले अन्तिममा भन्न चाहँदाखेरि हाम्रो एजेन्डा राम्रोसँग हेरिदिनु होला। देशको हितको लागि यो माटो हाम्रो धार्मिक, सांस्कृतिक, हाम्रो इतिहास, हाम्रो परम्परा सम्पूर्ण जोगाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीमा राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा मतदान गरी हामीलाई अत्याधिक मतले विजय गराइदिनु होला भन्दै र केही पऱ्यो भने अहिले पनि भन्छु, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले बोलेको एजेन्डामा सितिमितिले नराम्रो कमेन्ट गरेको चाहिँ मलाई थाहा छैन, कमेन्ट गर्दैनन्। त्यस कारण सम्पूर्णलाई म त्यही भन्छु, देश बचाउँ पहिला, पार्टीभन्दा देशमाथि, देश बचाउँ, देश बचाएपछि हामी बस्छौँ र देश बचाउनै पर्ने छ र बनाउन पर्ने छ। त्यसको लागि राप्रपालाई साथ दिनु हुन विनम्र अनुरोध गर्दछु। हस्, धन्यवाद।
हस्, आजको चुनावी कमान्डरबाट हामी पनि बिदा माग्न चाहन्छौँ। अर्को कार्यक्रममा फेरि हाम्रो भेट हुनेछ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।